ढिलो भइरहेछ क्या पैसा, अझ उठ्छ, अब चाहिँ उठ्छ क्या पैसा, धेरै उठ्छ। किन भन्नु न, अब मान्छेहरूको स्यालेरी आउनु बाँकी छ के, त्यही भएर रोकिरहेछ क्या।
तैँले बुवासँग होला है।
तपाईँले चाहिँ अनि ब्ल्याक कमान्डो तपाईँले यसो भन्दै थियो, ब्ल्याक कमान्डो भन्ने मान्छेले चाहिँ अलिकति इज्जत गरेन, बोल्दाखेरि चाहिँ झुलकुमारी मात्र होइन झुलकुमारी जी लगाइएन भनेर तपाईँको कम्प्लेन आएको थियो है।
उहाँलाई त मैले त झुलकुमारी भन्दा पनि त्योभन्दा राम्रो इज्जत गरेको छु, बसन्ती जी भन्छु क्या म। अब बसन्ती भन्थेँ, अब जी पनि लाउनु पर्यो।
बसन्ती, बसन्त म यहीँ छु है, फेरि बसन्ती नभन्नु, फेरि झुलकुमारी भन्नु न, मलाई फेरि ऊ लाग्छ कि सर।
अब कुन मेरो भाइ पनि आइपुग्यो, तेज भाइ। तेज भाइले आज 65,000 कि 66,000 दिनुभएको छ है। यस्तो हुन्छ
जबरजस्तीको सम्बन्धमा टिकाउनु खोज्छन् हौ मान्छेहरूले, के साह्रो हो के हो? अलिकति मान्छे भएर जन्मिसकेपछि कमसेकम बुझ्नुपर्छ नि त जबरजस्तीको सम्बन्ध।
को? अरे त्यो म्युट नगरिदिनु नि दिदी यार,
मलाई कसले म्युट गरिरहेको छ? कसले म्युट गरिरहेको छ?
त्यसो नगरिदिनु नि दिदी, दिदीले गरेको। अनि के अरे सम्बन्ध भनेको कहिले पनि जबरजस्ती टिक्दैन होइन। सम्बन्ध पिउँदै गरेको चाय चिया जो बासी भएर गरम गरेर पिन्छ फेरि स्वाद आउँदैन होइन। त्यस्तै हो क्या सम्बन्ध पनि सकियो क्या।
त्यही हो,
अब के आशा गर्नुहुन्छ क्या, छोडिदिनु, आफ्नो आफ्नो बाटो लाग्नु, इज्जत साथ छुट्नु होइन। भोलि बाटोमा कहीँ भेट्दा पनि हाई हेलो चलोस् बरु। एलियाजीसँग जोड्दै नजोडी, एलियासँग त जोडी नै हुँदैन, कुन अधिकारले भनेको क्या। मलाई अचम्म ताजुब लाग्छ क्या, उदेक लाग्छ मलाई, टुक्का लाग्छ।
यिनीहरूको नि सर, एभरग्रिन सर, यिनीहरूको मेन उद्देश्य भनेको हाम्रो किङ मतलब सुरेश सरलाई सिद्ध्याउने यिनीहरूको यो हो के, यिनीहरूको मेन उद्देश्य नै त्यही हो।
हजुर
किनभने एलिया हाम्रो क्विनसँग नजोडेको बित्तिकै सुरेश सकिन्छ भन्ने यिनीहरूलाई पुरै थाहा छ नि त, या अलरेस फ्यामिली सकिन्छ भन्ने कुरा थाहा छ नि त। त्यही भएर उनीहरू नजोडेको बित्तिकै अलरेस सकियो, त्यसपछि अलरेस सकेको बित्तिकै किङ पनि सक्यो, सुरेश पनि सक्यो भन्ने यिनीहरूको पुरा यो छ क्या दिमागमा। त्यही भएर यिनीहरूले त्यो खेल खेलेको हो। तर यति सजिलो छैन नि त यस्तो यिनीहरूको यो क्या चाहना पुरा हुनु यति सजिलो छैन नि त।
चोखो माया सर, एउटा कुरा है, अब म अहिले किन आएको भनेर सबैले सोध्छ होइन। म आज नआउने पनि थिएँ होइन, म अलिकति यो वेदर चेन्ज भएर अलिकति बिरामी भएको छ अनि इन्भाइरोमेन्ट पनि त्यस्तै त्यस्तै छ क्या आजभोलि सबैतिर। तर मैले चाहिँ के भन्नु खोजेको थिएँ भने कोही पनि मान्छे आएर विभिन्न नकारात्मक प्रचार प्रसार गर्छ, हुँदै नभएको कुरा गर्छ भने त्यसलाई चिरफार गर्नु त हामी जस्तो मान्छे पनि चाहिन्छ नि त होइन। चिरफार त गर्नु पर्यो नि त।
पक्कै नि गर्नु पर्यो नि सर। यहाँ बोलेन भने त अहिले त यस्तो सिचुएसन आएको छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिग्दैन भन्ने सिचुएसन आएको छ, त्यही भएर बोल्नुपर्छ के,
अनि यो त बोल्नै पर्दो रहेछ, सोसियल मिडियामा नाङ्गो झार गरेर नाङ्गै हिँड्नै पर्दो रहेछ।
नबोल्नु हुने भएन।
अनि सो त्यही भएर मैले भनेको कसैले नकारात्मक प्रचार प्रसार गर्छ तथा नभएका कुराहरू गर्छ भने जब सुरेश सरले सिधै भनिदिनु भएको छ म कुनै कुरामा कम्प्रोमाइज गर्न तयारै छैन, एलियाजीसँग म जोडिन्छु, कसैले मलाई रोकेर रोक्ने कुरा नै होइन, यो मेरो व्यक्तित्व, मेरो व्यक्तिगत अधिकार हो भनेर भन्दा पनि उनीहरूले चाहिँ आएर होइन होइन सुरेशले त यस्तो गर अरे उस्तो गर अरे, हामीले यस्तो गरेर छोड्यौँ, हामीले बर्बाद गरेर छोड्यौँ भनेर आउँछ भने डेफिनेटली त्यसको डिफेन्स त हामीले गर्नै पर्छ है, डिफेन्स गर्नै पर्छ र गर्छौँ। अरूले गरोस् नगरोस् मलाई थाहा भएन, म कुनै टिममा पनि आबद्ध छैन, म अलरेस फ्यामिलीभित्रको मान्छे हो। तर जति पनि यहाँ हुनुहुन्छ उहाँहरू इन्डिभिजुअल तरिकाले मसँग जोडिनु भएको छ। यहाँ न मेरो कुनै यस गर्ल्स टिमलाई म भन्छु, गर्ल्स टिम हामीले खडा गर्नुपर्छ, हुनुपर्छ भनेर मैले आवाज पनि निकालेको हो, यो कुरा सत्य हो। तर म कुनै पनि पार्टीमा कुनै पनि टिममा आबद्ध छैन, म कुनै अध्यक्ष सदस्य राखेर बसेको मान्छे नै होइन। Definitely yes I have some सल्लाहकारहरू हुनुहुन्छ धेरैतिरबाट, त्यो उहाँहरूलाई धेरै धेरै रेस्पेक्ट छ। जस्तै हाम्रो बिनु हुनुहुन्छ, गीता दिदी भनेको एउटा हाम्रो कानुन सम्बन्धी जानकारी भएको र कानुनविद हुनुहुन्छ होइन। मसँग पनि के कानुनविदहरू जोडिनु भएको छ। तर मैले चाहिँ भन्नु खोजेको मैले कसैलाई आँच आउने कुराहरू पनि गरेको छैन, नकारात्मक कुरा पनि गरेको छैन। जसले नकारात्मक भ्रम सिर्जना गर्छ त्यसको चिरफार गरेर आन्द्रा भुँडी केलाएर निक्लिनलाई डक्टर एभरग्रिन म, त्यही भएर डक्टर हो, म यहाँ छु, म सधैँ साथमा रहिरहनेछु। एक कदम पनि तपाईँले खुट्टा नकमाउनुहोस्, पछाडि नसर्नुहोस्। सुरेश सरलाई पनि त्यही भन्छु, कुनै कुरामा नेभर कम्प्रोमाइज, ओके? कम्प्रोमाइज गर्नु हुँदैन। इन्द्रको बाउ चन्द्रै आए पनि हुनेवाला केही पनि छैन। सम्बन्ध तपाईँको हातको कुरा हो, हामीले भनेर हुने होइन। तपाईँलाई जुन कुरामा बस्न मन छ बस्नुहोस्, जुन कुरा बस्न मन छैन नबस्नुहोस्। तपाईँले आज जुन कुरा भन्नुभयो, दुनियाँको सामु म एलियासँग जोडिन्छु, कसैको बाउले केही गर्न पनि सक्दैन, म कुनै कुरामा कम्प्रोमाइज गर्दिनँ भनेर तपाईँ खुल्ला आकाशमा तपाईँले भनेर हिँड्नुभयो भने त्यही नै हाम्रो सबैभन्दा ठुलो गिफ्ट हाम्रो लागि त्यही नै हो। अनि धन्यवाद तपाईँलाई पनि, फेरि पनि लभ is लाइफलाई सबैले सपोर्ट गरिदिनुहोस्, त्यति हो।
एकछिन
एउटा कुरो भन्नु पर्यो यहाँनिर।
एकैछिन रोक्नु त।
के अरे सब्सक्राइब त गर्छु भन्नु गर्नु ए के अरे गरे भन्नुभयो हाम्रो साइलेन्ट क्लियर बहिनीको होइन, तर सब्सक्राइबर चाहिँ लिँदैन है त्यो पाराले। युट्युबले सब्सक्राइबर लिनको लागि चाहिँ 2 मिनट चाहिँ अनिवार्य भिडियो हेर्नुपर्ने हुन्छ। यो चाहिँ नियमै हो है युट्युबको। 2 मिनट भिडियो हेरिसकेपछि मात्रै तपाईँले सब्सक्राइबर गर्नुभयो भने अनि लिन्छ है, एक्सेप्ट गर्छ युट्युबले।
6 मिनटको गेम प्ले छ, 6 मिनटको गेम प्ले छ, त्यसमा 2 मिनट हेर्दा केही फरक पर्दैन।
त्यही त भनेको, 2 मिनट हेरेर मात्रै सब्सक्राइबर गर्नु होला, अनि लिन्छ है।
हजुर।
Evergreen brother.
हजुर।
म तल झर्छु, त्यहाँ हाम्रो कफी दिदीलाई माथि तानेर उहाँको नै 1000 बनाइदिनु त अहिले। ल म झरिहालेँ, स्पेस छैन कि।
एभरग्रिन ब्रो, म पनि झर्छु है, म पनि झर्छु, अरूलाई पालो दिनु।
तपाईँ झर्ने भए म कफी दिदीलाई तानिहाल्छु ल।
म चाहिँ एउटा के कुरा भन्छु भने, यदि कोही मोनिटरहरू हुनुहुन्छ भने, मोड हुनुहुन्छ भने, कोही बोलिरहेछ भने प्लिज म यो म्युट नगर्नु होला है, भरू नबोल्नु।
मलाई नि म्युट हानिदिनु भएको थियो भर्खरै, कसले थाहा छैन।
कसले हो? मैले त गरेको छैन है, म पनि मोड हो, बट मैले गरेको छैन।
बोल्दा बोल्दै म्युट चाहिँ नगरिदिनु होला, किनकि अब होइन यो सही कुरा गरेको छैन भनेर भन्नु लाग्छ भने भरू बोर्डमा आएर भन्नु होइन, अलिकति डिसरेस्पेक्ट जस्तो महसुस हुन्छ क्या यस्तोमा।
हजुर, ब्लक कमान्डरले भन्नुभएको नि सही नै हो होइन। हामी जति पनि माथि बोर्डमा भएको मान्छेले चाहिँ बोल्दैछ भने म्युट नगरिदिनु होला, किनकि उहाँको कुरा तपाईँलाई राम्रो लागेन अथवा तपाईँ उहाँको कुरामा चाहिँ प्रश्न उठाउन चाहनुहुन्छ भने उहाँले बोलिसकेपछि अथवा राखिसकेपछि पनि उठाउन सकिन्छ। उहाँको शब्दप्रति चाहिँ म्युट चाहिँ नहानिदिनु होला कसैले।
मैले त्यही भन्नु खोजेको है, त्यसो नगरिदिनु होला है। म यो किनकि हामी अलरेस फ्यामिलीको मान्छे हौँ होइन, जुन तरिकाले भए पनि हामी जोडेको अलरेसलाई माया गरेर हामी सबै एउटा फ्यामिली हौँ, त्यही भनेर अलिक राम्रै तरिकाले भनेको अब होइन, यही सब कुराहरूलाई
म पनि अर्लेस फ्यामिलीकै मान्छे हो, म कुनै हेटर होइन।
होइन, नराम्रो तरिकाले पनि अगाडि जान सकिन्छ होइन, तर यो म्युट गर्ने यताउता गर्ने काम चाहिँ नगर्नु होला, कसले गर्नुभएको होला है बोल्दा बोल्दै प्लिज।
ल सबैजनाले कफी दिदीलाई माथि के अरे कफी दिदीलाई फलो गरिदिनु त।
सबैजनाले कफी
फलो गर्नु पर्ला, म अलरेडी फलो गरिसकेको छु।
कफी खाँदै के फलो गर्नु है सबैजनाले कफी दिदीलाई। दिदी नमस्कार।
नमस्कार। मलाई त हेटर पो बनाइदिनु भयो त।
ल सो फ्याफुल्ला दिदी।
होइन,
म्युट गरिदिनु भएको हजुरले।
हेटर भनेको
खतरा निस्किन्छु नि फेरि।
हेटर भनेको होइन, तर कोही मान्छे बोल्दा बोल्दै म्युट गर्दा चाहिँ अलिकति डिसरेस्पेक्ट हुन्छ भन्नु चाहिँ खोजेको हो कि।
मैले कसैलाई डिसरेस्पेक्ट गरेको छैन, मैले सबैलाई रेस्पेक्ट गरेको छु। मलाई पनि थाहा छ कसरी रिस्पेक्ट गर्ने कसरी डिसरेस्पेक्ट गर्ने भन्ने मलाई पनि थाहा छ त्यो आइडिया।
होइन, त्यस्तो यस्तो हो क्या, कोही मान्छे होइन, कोही मान्छे बोल्दा बोल्दै त्यसरी
कफीलाई फलो
मैले बोलेको बेलामा कुनै इम्पोर्टेन्ट कुरा बोलेको बेलामा हेरेकै छैन, I know that.
ल 707 जना हुनुहुन्छ, सबैजनाले फलो गरिदिनु कफी दिदीलाई, अनि सबैजनाले मेरो बायोमा गएर।
साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।